जयमसिह मण्डली परिवार, यो समय प्रभुको स्तुति महिमा प्रशंसा होस्। म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट। आज हामी वरदानको विषयमा छलफल गरौँ। वरदान, यो प्रभुले दिनुभएको वरदान, अनि सबैलाई विभिन्न किसिमका भिन्दा भिन्दै किसिमका वरदानहरू प्रभुले दिनुभएको छ। कोरिन्थी 12 अध्यायको 11 पदले यसरी भन्दछ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। यो उहाँ भन्ने शब्द परमेश्वरलाई भनिएको अनि उहाँले उहाँको इच्छा अनुसार चाहिँ हामीलाई वरदान दिनुहुन्छ। अनि यो वरदानहरू के के रहेछन् त, अथवा वरदानले के गर्नुपर्ने रहेछ त? तपाईँ र म यदि वरदान प्राप्त व्यक्ति छौँ भने त्यो काममा हामी निपुण हुन्छौँ। अनि वरदान प्राप्त व्यक्तिले येशू श्रापित होस् भनेर भन्न सक्दैन अथवा कहिले पनि भन्दैन, तर उनले येशू ख्रीष्ट हुनुहुन्छ र उहाँमा नै सबै थोक गर्न सकिन्छ भनेर अथवा विश्वासका कुराहरू बोल्छ। भन्नुको अर्थ जोसँग वरदान छ उसले येशू ख्रीष्टको प्रचार गर्छ। उहाँको राज्य विस्तार गर्नको लागि नै त्यो वरदानहरू प्रयोग गरिन्छ र गर्नुपर्छ। वरदान विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवा धेरै थरीका छन्, तर एउटै प्रभु हुनुहुन्छ। काम धेरै किसिमका छन्, तर हरेक कामलाई प्रेरणा दिने परमेश्वर स्वयं हुनुहुन्छ। सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिएको यो वरदान हो। कसैलाई बुद्धिको वरदान छ भने कसैलाई ज्ञानको कुरा, ज्ञान र बुद्धि फरक है, अनि कसैलाई आत्मा छुट्याउने वरदान, कसैलाई रोग निको पार्ने वरदान, कसैलाई आश्चर्य कर्म गर्ने वरदान, कसैलाई अगमबाणी बोल्ने वरदान, कसैलाई आत्माहरू छुट्याउने वरदान, कसैलाई अन्य भाषा बोल्ने वरदान र कसैलाई चाहिँ अन्य भाषा छुट्याउने वरदान। यहाँनिर तपाईँले 9वटा वरदानहरू पाउनुहुनेछ। अनि यो वरदानहरू चाहिँ पवित्र आत्माबाट तपाईँलाई दिइएको एउटा उपहार हो। अनि यहाँनिर चाहिँ धेरैजना मानिसहरू, यो चाहिँ मण्डली निर्माणको लागि हुने एउटा अङ्गहरूको काम हो, तर यहाँ मानिसहरू धेरै चाहिँ कन्फ्युज हुने गर्छ, यहाँनिर समस्यामा पर्ने गर्नुहुन्छ। यहाँनिर समस्या नहुनुहोस्, विशेष गरिकन अन्य भाषाको सवालमा। पवित्र आत्माको आगोबाट अभिषेक हुनु भनेको चाहिँ अन्य भाषा बोल्नु हो भनेर भन्छ, तर यहाँ त्यसो लेखेको छैन। यो चाहिँ वरदान हो भनेर भनिएको छ। त्यसै कारण अन्य भाषा बोल्नु भनेको चाहिँ वरदान हो। अनि नेपाल लगायतका विभिन्न देशहरूमा अन्य भाषा बोलिन्छ, विभिन्न मण्डलीहरूमा अन्य भाषा बोलिन्छ, धेरै बोलिन्छ, तर थोरै त्यसको अर्थ खुलाइ हुन्छ। तर सकेसम्म म मण्डलीसँग यो आग्रह गर्न चाहन्छु, तपाईँहरू बीचमा कोही अर्थ खोल्ने व्यक्ति हुनुहुन्छ भने त्यो ठाउँमा अन्य भाषा बोल्नु उचित हुन्छ। अनि यो वरदानको विषयमा धेरैजनाले यसलाई मिसयुज गरिराखेको छ। यो निको पार्ने वरदान र आश्चर्य काम गर्ने वरदानलाई एउटा मण्डलीदेखि छुट्टै, मण्डलीदेखि मसँग निको पार्ने वरदान छ भने मण्डली नै छोडेर, पास्टर नै छोडेर, सबै कुराहरूलाई छोडेर ती निको पार्ने व्यक्तिको पछाडि दौडिरहेको हुन्छ। वास्तवमा निको पार्ने व्यक्ति भनेको उसलाई परमेश्वरले दिनुभएको एउटा वरदान हो, अनि त्यो वरदान उहाँले प्रयोग गर्नुहुन्छ। तर मुक्ति चाहिँ निको पार्ने व्यक्तिले दिने होइन, मुक्ति चाहिँ येशूले दिनुहुन्छ। निको पार्ने एउटा माध्यम हो, निको हुने एउटा माध्यम हो परमेश्वर समक्ष जानको लागि। तर निको भइसकेपछि पनि निको गराउने मानिसको सधैँ पछि लाग्नु, मैले यो भन्नु खोजेको होइन, अबदेखि निको जहाँ चङ्गाइको काम हुन्छ त्यहाँ नजानुहोस् भन्नु खोजेको होइन। तर निको गर्ने व्यक्ति चाहिँ तपाईँको लागि ईश्वर होइन, मात्र भन्न खोजेको। यतिमा तपाईँले धेरै कुराहरू बुझिसक्नुभयो भन्ने कुरामा म विश्वस्त छु, किनभने परमेश्वरले हरेकलाई आफ्नो इच्छानुसार वरदान दिनुभएको हुन्छ। अनि पवित्र आत्माको बप्तिस्मा भन्ने शब्दलाई अहिले धेरैजनाले गलत प्रयोग गरिराखेका छन्। यो वरदानसँग सम्बन्धित भए तापनि पवित्र आत्माको अभिषेक भनेको चाहिँ अन्य भाषा मात्र होइन। पवित्र आत्माबाट अभिषेक हुनु भनेको चाहिँ एउटा ख्रिस्टीय चरित्रमा निपुण भएर अगाडि बढ्नु हो। अनि पवित्र आत्माको अभिषेक जब तपाईँले हृदयदेखि स्वीकार गर्नुहुन्छ यीशु ख्रिस्टलाई, अनि कहिले पनि पाप गर्नुहुन्न, पवित्र आत्मा तपाईँमा आउनुभयो। येशू ख्रिस्ट जब उहाँ बप्तिस्मा लिनुभयो, पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो भनेर बाइबलले लेख्दछ। त्यहाँ येशू ख्रिस्टले अन्य भाषा बोले, अरूलाई सिकाए भनेको छैन। म फेरि अन्य भाषाको विरोधी पनि होइन, किनभने अन्य भाषा म आफै पनि प्रयोग गर्छु। अन्य भाषाले चाहिँ के गर्छ भन्दाखेरि त्यो वरदान भएको कारणले तपाईँ कुनै ठाउँमा जानुहुन्छ, त्यो ठाउँमा के भइराखेको छ, कस्तो भइराखेको छ, तपाईँलाई केही पनि थाहा छैन। हो त्यो बेलामा तपाईँले अन्य भाषाको प्रयोग गर्ने हो। तपाईँको आफ्नो शरीरले होइन, अथवा तपाईँलाई के गर्ने हो, कसो गर्ने के पनि थाहा छैन। अब त्यहाँ के भएको छ, अब दुख्यो दुख्यो भनेर रोइराखेको छ, what to do, त्यो समयमा के गर्नुहुन्छ, कहाँ दुख्यो के दुख्यो, त्यो बिमारीलाई सोध्ने तपाईँसँग त्यो बिमारीले उत्तर दिनु सक्ने उसँग सामर्थ्य नै छैन। अब के गर्ने? अन्य भाषा प्रयोग गर्ने। तपाईँलाई कुनै ठाउँमा हतार हतार प्रार्थनाको लागि बोलायो, तपाईँ टाढा जानुपर्छ, अब त्यो बेलामा के गर्ने? अन्य भाषाको प्रयोग गर्ने। अन्य भाषाले चाहिँ रेडियोको टावर, मोबाइलको टावर जस्तै काम गर्छ। तपाईँ जब अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग बोल्नुहुन्छ। तपाईँको आत्मा उहाँको आत्मासँग अथवा परमेश्वरको आत्मासँग कनेक्सन हुन्छ। अनि तपाईँले बोल्नु खोज्नु भएको कुरा परमेश्वर पहिल्यै जान्नुहुन्छ र तपाईँको अन्य भाषाको वरदानद्वारा चाहिँ तपाईँको प्रार्थनाले तपाईँ जहाँ जानुपर्ने हो उहाँको उपस्थिति अगाडि नै गएर बसेको हुन्छ। यसलाई वरदान अन्य भाषाको भनिन्छ। अनि अन्य भाषाले हामीलाई धेरै आशिष ल्याउँदछ। तर अझै पनि पावलले भन्दछ, अन्य भाषाले तिमी आफ्नो वृद्धि गर्छौ, तर अगमबाणीले मण्डलीको वृद्धि हुन्छ। त्यसै कारण अगमबाणी बोल्ने उत्कट इच्छा राख। हजारवटा अन्य भाषा भन्दा, सयौं अन्य भाषा भन्दा एक अगमबाणी असल हुनेछ मण्डलीको लागि भनेको छ। मैले यो भन्न खोजेको होइन कि अन्य भाषा बोल्दै नबोल्नुहोस्, अन्य भाषा बोल्नुपर्छ। अन्य भाषाले तपाईँको सुधार ल्याउँछ भने अगमबाणीले मण्डलीको सुधार ल्याउँछ है। तर यी सबै अन्य भाषा र यी वरदानहरू ममा भए पनि प्रेम छैन भने म के हो? हल्ला मचाउने घन्टी र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुँ। त्यसै कारण मसँग प्रेम हुनु जरुरी छ। मसँग वरदान छ भने मसँग प्रेम पनि छ, मसँग वरदान छैन भने मसँग प्रेम छैन। अब यसले यो बुझाउँछ कि तपाईँले वरदान प्रयोग गर्नुहुन्छ तर प्रेम प्रकट गर्नुहुन्न भने तपाईँको वरदान वरदान रहँदैन, किनभने तपाईँ हल्ला मचाउने घन्टी ठहरिनुहुन्छ। अब तपाईँले यसलाई असलै तवरले बुझ्नुभयो भन्ने कुरामा म विश्वस्त छु। शरीर जसरी फङ्सन गर्नको लागि विभिन्न अङ्गहरूको जरुरत पर्दछ, त्यसरी नै मण्डली फङ्सन हुनको लागि यी वरदानहरूको आवश्यकता जरुरी छ। अनि हामीलाई विशेष गरिकन अहिले आत्मिकी वरदानहरूले विभिन्न तवरबाट प्रभुले भर्नु भएको छ। अनि यो वरदानहरूलाई हामी सुव्यवस्थित ढङ्गले प्रभुमा आराधना गर्नुपर्छ। तै जान्ने मै जान्ने भयो भने यो हुनेवाला केही पनि छैन। हामी एकअर्कामा रहेर प्रभुको महिमा गर्नुपर्छ। अब यहाँनिर सुव्यवस्थित ढङ्गले कसरी आराधना गर्ने भनेर कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 14 अध्यायको 26 पददेखि लेखिएको छ। म तपाईँहरूको निम्ति यो पढिदिन्छु। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन र शिक्षा, भजन वा शिक्षा, प्रकाश वा अन्य भाषा, अर्थ खुलाइ हुन्छ। यी सबै कुरा आत्मिकी वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले समेत पालोसँग बोलुन्। तिनैजनाले अन्य भाषा गुटुङटुङ बोल्यो भने कसको अर्थ खोल्ने? त्यसै कारण यहाँ भन्छ एकजनाले त्यसको अर्थ खोलोस्, त्यस पछाडि मात्र अरूले चाहिँ अन्य भाषा बोलोस् भन्छ। 28 पद। तर अर्थ खोल्ने त्यही त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस्, तर त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। है, मण्डलीमा त्यत्तिकै म आत्मिकी छु भनेर देखाउनको लागि मात्र अन्य भाषा बोल्ने होइन, र ऊ व्यक्ति चुप रहोस् भनेको छ। आत्मिकी कुरा चाहिँ ऊ आफै भित्र र परमेश्वरसँग उसले प्रकट गर्न सकोस्। अगमबाणी बोल्ने चाहिँ 2 वा 3 जना हुन्, अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। हेर्नुहोस् त, कोरिन्थीको मण्डलीलाई के भन्छ? अगमबाणी बोल्ने चाहिँ 2 जना मात्र हुन् वा 3 जना मात्र हुन्, 2 कि 3 जना मात्र हुन्। र यहाँनिर अहिले धेरै ठाउँहरूमा चाहिँ अगमबाणी बोल्ने पुरै मण्डलीले अगमबाणी बोल्छ, अनि एउटा मान्छेलाई, निर्धो मान्छेलाई पुरै अगमबाणीको तिरले हानेर घाइते बनाइदिन्छ। आखिरमा उसको मनको बोह पोखेको हुन्छ, वास्तवमा त्यो अगमबाणी हुँदैन। अगमबाणी छ भने 2 या 3 जनाले मण्डलीमा बोल्ने र अरूले सुन्ने, जाँच्ने, यदि त्यो ठिक रहेछ भने त्यो अनुसार जिउने। कतिजनाको अगमबाणी बाइबल विपरीत हुन्छ, त्यो कुरालाई पालन नगर्ने। कसैले यसो भनेर मण्डलीमा भन्दै थियो, तपाईँहरू साह्रै पापी हुनुहुन्छ, बेमेल गर्नुहुन्छ, एकता छैन, तपाईँहरू जहिले पनि झगडा गर्नुहुन्छ, आँखा तरातर गर्नुहुन्छ, तपाईँहरू त नरकमा जानुपर्ने मान्छे हो, नरक जानुहुन्छ भनेर अगमबाणी बोलिदियो। अब त्यसलाई मण्डलीले कसरी लिने? वास्तवमा त्यो अगमबाणी होइन, उसको मनको बोह र मनको रिस उसले पोखेको। अगमबाणीले त्यस्तो भन्दैन। अगमबाणीले पाप देखाए तापनि पापबाट मुक्त कसरी हुने भन्ने बाटो पनि देखाइदिन्छ। जस्तै तपाईँले पुरानो करारमा अगमवक्ताहरू हेर्नुहोस्, त्यहाँनिर अगमवक्ताहरू आएका छन्, उनीहरूले अगमबाणी बोलेका छन्, तर तिमीहरूले पश्चाताप गर्यो भने चाहिँ तिमीहरूको लागि बाटो छ है भनेर देखाएको छ। यशायालाई हेर्नुहोस्, यशायाले भन्दैछ कि मुक्तिदाता आउँदै हुनुहुन्छ, बाटो छ। यर्मियाले भन्दैछ तिमीहरू पाप नगर, पश्चाताप गर, नभए त हामी बेबिलोनको दासत्वमा पुग्छौँ। तर पनि उनको बोली नसुनेको कारण न उनीहरू बेबिलोनको दासत्वमा पुगेका हुन्। यस्तै यस्तै पापहरू धेरैजनाले गरे अनि अगमबाणीहरू त्यहाँ आएको थियो, तर अगमबाणीलाई नमानेको कारण उनीहरू दासत्वमा परेको थियो। तपाईँले निनवे सहरलाई हेर्नुहोस्। निनवे सहरमा जब योना प्रचार गर्नु गयो, उनले भन्छ तिमीहरूले पाप गरेका छौ, तिमीहरूले यस्तो गरेको छौ, उस्तो गरेको छौ, अब तिमीहरू चाहिँ नरक जा, तिमीहरूले चाहिँ ठुलो कष्ट भोग्छौ भनेको चाहिँ जब योनाले प्रचार गर्छ, त्यसपछि निनवे सहरले पश्चाताप गरेको कारणले के हुन्छ? निनवे सहरमा कुनै पनि विपत्ति आइपर्दैन। तर त्यसको ठिक धेरै वर्ष पछाडि चाहिँ नहुम अगमवक्ताले त्यही ठाउँमा प्रचार गर्दाखेरि उनीहरूले पश्चाताप गर्दैन र नहुम अगमवक्ताले जे भनेको थियो निनवे सहरमा त्यही हुन आउँछ। यसको मतलब यो हो कि अगमबाणीले तपाईँ उम्किने बाटो पनि देखाइदिन्छ, न कि तपाईँलाई श्राप मात्र दिँदैन। अब तपाईँकोमा अगमबाणी आउँदैछ भने पश्चाताप गर्नुपर्ने हो कि तपाईँको पाप क्षमाको लागि तपाईँले भन्नुपर्ने हो कि कुन ठाउँमा तपाईँले के गल्ती गर्नुभएको छ है। कतिजनाले चाहिँ यसो भन्छ, पश्चाताप गर्नुहोस्, जेमा पनि पश्चाताप गर्नुहोस्, जेमा पनि पश्चाताप गर्नुहोस्। यो बाहुनको पढाइ होइन मेरो प्रियहरू। हरेक कुरामा पश्चाताप गर्नुपर्ने। तपाईँ दिनै रातै पश्चाताप गर्नुहुन्छ भने त तपाईँ त पुरा महापापी हुनुहुन्छ। बिहान पनि पश्चाताप, बेलुका पनि पश्चाताप, दिउँसो पनि पश्चाताप। धन्यवाद कहिले दिनुहुन्छ? महिमा प्रशंसा कहिले गर्नुहुन्छ? यसको मतलब यो हो मेरो प्रियहरू, यो बाहुनको मन्त्र पढाइ होइन। तपाईँले गर्नुभएको गल्तीको कारण तपाईँले पश्चाताप गर्ने हो। तर त्यत्तिकै तपाईँ बिमारी भएको चाल पाउनु पाएको छैन अनि कोही व्यक्ति आएर तपाईँलाई भन्छ पश्चाताप गर्नुहोस् तपाईँको बिमारी निको हुन्छ। What is this? यस्तो कुरा होइन मेरो प्रियहरू। बाइबलमा काहीँ पनि त्यस्तो लेखेको छैन। यदि गल्ती गरेको छ भने अगमवक्ताले भनिदियोस्, तिमीले यो ठाउँमा यस्तो यसरी गल्ती गरेको छौ, त्यही कारणले यसरी पश्चाताप गर्नुपर्छ। दाउदको समयमा के भएको थियो? दाउदले जब ऊ व्यभिचारमा फसेको थियो त्यो समयमा अगमवक्ता आएर उनले भन्दछ, तपाईँले यो स्त्रीमाथि पाप गर्नुभएको छ र तपाईँलाई पश्चातापको खाँचो छ, तपाईँले पश्चाताप गर्नुहोस्। तपाईँले पश्चाताप गर्यो भने प्रभुले तपाईँलाई साथ फेरि उहाँको आत्मा तपाईँमा आउनुहुनेछ। जब त्यो उनले प्रचार भने त्यसपछि दाउदले पश्चाताप गर्यो, उसले बाख्रा लगायो अनि धेरै पश्चाताप गरिसकेपछि उनले भजन सङ्ग्रह 51 लेख्दछ, प्रभु तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस्। त्यस पछाडि के भएको छ? फेरि दाउदलाई आशिष दिनुभएको छ, होइन र? यसको मतलब यो हो, अगमवक्ताले त्यत्तिकै विभिन्न हावातालको कुराहरूमा चाहिँ पश्चाताप होइन, निश्चित एउटा कुरा हुन्छ पश्चाताप गर्नको लागि। तर यहाँ नेपालमा र अरू ठाउँहरूमा यस्तो भएको छ कि परमेश्वरसँग मानिसहरू यस्तरी डराएका छन् कि मानौ परमेश्वर परमेश्वर होइन, कुनै भूत हो। परमेश्वरसँग हामी डराउनु पर्दैन। उहाँले कतै पनि तिमीहरूलाई म डर, तिमीहरू मसँग डरा भनेर लेख्नु भएको छैन। उहाँले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हेर्नुहोस् त, उहाँले प्रेम गर्नुभयो भनेर लेखेको छ। भययोग्य परमेश्वरले प्रेम गर्नुभयो। यसको मतलब हामी डरै डरमा होइन, आनन्दमा, प्रेममा, शान्तिमा जिउनुपर्छ। धेरै मानिसहरू डरै डरमा जिराखेका छन्। ओहो, तपाईँ विश्वास गर्नुभन्दा अगाडि त्यो रुखदेखि त मलाई साह्रै डर लाग्छ, चौताराको रुख, त्यहाँ त तर्साउँछ यार। त्यसो भए भोलिदेखि त्यो रुखलाई पूजा गर्न थालौँ, त्यहाँ देउता आएर बास गर्छ। होइन, मलाई त त्यो माथि डाँडामा त जानै मन लाग्दैन, 12 बजे सिरिरी हावा लागेर कस्तो डर लाग्छ। त्यसो भए त्यो डाँडामा पूजा गर्न थालौँ, ढुङ्गा लगेर सिन्दुर पोल्ते हालेर त्यहाँनिर सुरु भइहाल्छ। अनि यो डरै डरको डरै डरको डरै डरको डरै डरको संसारमा हामी उब्जिएर आएका हौँ अनि परमेश्वरसँग पनि यत्तिकै डराइराखेका हुन्छौँ। मैले यो भन्नु खोजेको होइन, उहाँको डर मान्नुहुन्न, तर उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले आदरको डर मान्नुहोस्, मृत्युको डर होइन। तपाईँ र मलाई त मृत्युदेखि उहाँले छुटकारा दिइसक्नु भएको छ। तपाईँ र मैले अबको दिनमा पनि त्यो मृत्युको डर मानिराख्नु जरुरी छैन। तपाईँ र मैले चाहिँ अब आदरको डर मान्नुपर्छ। तपाईँको बाबासँग तपाईँ किन डराउनुहुन्छ? किनभने तपाईँको बाबालाई तपाईँले आदर गर्नुहुन्छ। तपाईँको आमालाई तपाईँले किन आमासँग किन डराउनुहुन्छ? करायो भने किन चुप लाग्नुहुन्छ? किनभने तपाईँको आमालाई तपाईँले आदर गर्नुहुन्छ। त्यो आदरको डर परमेश्वरमा राख्नुहोस्, अब मृत्युको डर होइन। मेरो प्रियहरू, आज वरदान भएका मानिसहरूले तपाईँलाई मृत्युको डर देखाइराखेका छन्, यो झुटो हो। वरदान चाहिँ तपाईँ र म आज मण्डली निर्माण हुनको लागि प्रभुले चलाउनु भएको एउटा हतियार हो। मण्डलीलाई सुव्यवस्थित तरिकाले हामी अगाडि बढाउनु जरुरी छ। तपाईँले कोरिन्थीको पुस्तक 14 अध्यायको 32 पदले यसरी भन्दछ, 33 पद, 32, 31, 32, 33 पदहरूले यसरी भन्दछ, तिमीहरू सबै पालै पालोसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँले आफ्नो आत्मालाई आफैमा बसमा राख्न सक्नुहुन्छ। धेरैजनाले चाहिँ आफूलाई बसमा राख्न सकिराखेको भेटिन्न, तर अधीनमा राख्नु जरुरी छ। तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने तपाईँलाई परमेश्वरको वरदानले पनि एउटा संयमीको आत्मा दिनुभएको छ। वरदानमा फल्दै फुल्दै र वृद्धि हुँदै जानुहोस्। प्रभुले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह। God bless.